एक्ज्याक्टली। र जब म मर्निङमा एकदम नै निराश भएर चाहिँ म बेकअप भएको थियो, उठेको थियो है, अनि मेरो हृदयमा चाहिँ यो गीतले चाहिँ मलाई शान्ति दियो है। भन्न खोजेको चाहिँ हामीले यो संसारमा गरेको दुःख, पीडा, कष्ट अनि तनाव, अरूको वचन सुन्ने होइन, यो सबै कुराहरू चाहिँ केही समयको लागि रे। मलाई यो गीत भजनले चाहिँ यो कुराहरू मलाई पवित्र आत्माले चाहिँ सल्लाह दिनुभयो है, कि भन्नुभयो, छोरी यो संसारको पीडा, कष्ट अनि अरूको कुराहरू सुन्नुपर्ने यो सबै कुरा चाहिँ केही समयको लागि मात्र हो। तिमीले केही समय धीरज गर यो सबै कुराको लागि भनेर मलाई पवित्र आत्माले सम्झाउनु भयो है। प्रभु येशूले मलाई बातचित गर्नुभयो। साँच्चै नै हामी यो संसारमा गरेको हामीले कष्ट पीडा चाहिँ केही समयको लागि मात्र हो, केही समयको लागि साँच्चै नै। अनि यो भजन गीतले भन्दछ है, साँच्चै नै बगिगएको खोला चाहिँ फर्केर आउँदैन, ठिकै हो यो पनि है। तर प्रभु येशू क्रिस्टको प्रेम चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ फर्केर आउनुहुन्छ। साँच्चै नै हामी त्यो फर्केर आउनुहुने प्रभुसँग हामी बातचित गर्दछौँ। कति आनन्दितको कुरा हो, हाम्रो येशू फेरि बादलमा आउनुहुने। एक दिन हाम्रो यो संसारको दुःख, कष्ट, पीडा, अभाव, घटी, कमी होइन, उच्च निचा सबै कुराहरू चाहिँ एक दिन चाहिँ खत्तम हुने चाहिँ सबै कुराहरू चाहिँ टलेर जानेछ भनेर मलाई बोल्नुभयो प्रभुले। साँच्चै यो सबै कुराहरू चाहिँ बितेर जानेछ, तर उहाँको प्रेम चाहिँ, उहाँको ऋतु चाहिँ सधैँ नै रहनुहुनेछ भनेर बोल्नुभयो। साँच्चै हामी एक दिन पिरै नभएको ठाउँमा, कष्टै नभएको, उच्च निचको जातै नभएको होइन, अमिर र गरिबको भेदभावै नभएको ठाउँमा हामी जानेछ, हामी प्रवेश गर्नेछ, हामी पितासँग भेट्नेछ। साँच्चै नै म जब बिहान होइन एकदम नै शरीरको थकावटको साथमा उठ्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मलाई भन्नुभयो, छोरी यो संसारको कष्ट चाहिँ केही पलको लागि मात्र हो, केही क्षणको लागि मात्र हो। एक दिन तिमीले आनन्दको विश्राम पाउनेछ भनेर बोल्नुभयो। साँच्चै एक दिन हामी सबैजनाले चाहिँ त्यो विश्राम, आनन्दको विश्राम, त्यहाँ कुनै पीडा नभएको, जहाँ पहिला आदम र हवाले बस्नुहुन्थ्यो त्यो बगैँचामा हामी जानेछौँ। साँच्चै यो संसारमा हुँदै जाँदाखेरि हामीलाई कतिचोटि पछाडिको कुराहरूले हामीलाई सताउँछ र कतिचोटि अगाडिको कुराहरूले है भविष्यमा हामी के बन्न सक्छौँ होला, के गर्नु, हाम्रो आफन्तले के गर्छ होला, यस्तो विभिन्न कुराहरू। तर यो सबै कुरा चाहिँ जब हामी स्वर्गको कुरातिर मन लगाउँछौँ भने, माथिको कुरामा उहाँको वचनमा हामी ध्यान दिन्छौँ भने यो सबै चाहिँ सानोतिनो कुराहरू रहेछ है साँच्चै नै। अनि मलाई यो भजन गीत चाहिँ मेरो हृदयमा चाहिँ गुनगुनाए अनि मलाई आनन्द र शान्तिले भरे। साँच्चै नै प्रभुलाई धन्यवाद, हामीसँग बोल्नुहुने येशूलाई धन्यवाद, धन्यवाद। गहिरो छ उहाँको प्रेम है साँच्चै नै। हामी कतिचोटि सोच्छौँ आजै सबै कुरा ठिक भयो हुन्थ्यो, सबै होइन काम राम्रो होस् अनि सबै कुरा हाम्रो भनेको जस्तो सोचेको जस्तो। तर हामी संसारमा हुँदै गर्दाखेरि कतिचोटि हामीले सोचेको जस्तो हुँदैन, हामीले चाहेको जस्तो भेटाउँदैनौँ। तर साँच्चै नै यो सबै एक दिनको लागि मात्र हो है। प्रभुको वचनले भन्दछ मानिसको लागि 1000 दिन उहाँको लागि एक दिनको बराबर हो भनेर। साँच्चै नै यो पीडा, कष्ट, व्यथा, अभाव, घटी, कमी, उच्च निचा, जातपात सबै चाहिँ यो संसारमा हुने जेल मात्र हो, केही समय केही क्षण मात्र हो है। साँच्चै नै प्रभुलाई धन्यवाद, उहाँको प्रेम कति गहिरो हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा स्लोली काम गर्नुहुन्छ है, स्टेप बाई स्टेप गरेर, र हामी चाहिँ सलक्कै बढेको चाहनुहुन्छ। तर जिन्दगी त्यस्तरी अटोमेटिक सलक्कै बढ्दैन है। साँच्चै नै प्रभुलाई धन्यवाद, धन्यवाद प्रभु येशू, धन्यवाद। आजको यो सुन्दर बिहानीको लागि म धन्यवाद दिन चाहन्छु। प्रभु हजुरले हरेक नयाँ बिहानीमा मसँग बोल्नु भएको निम्ति, मलाई सान्त्वना दिनुभएको निम्ति धन्यवाद। मलाई सल्लाह दिने पवित्र आत्मा दिनुभएको निम्ति म धन्यवाद दिन चाहन्छु येशू।
किनकि हजुर जान्नुहुन्छ प्रभु, मलाई सल्लाह दिने यो संसारमा कोही व्यक्ति छैन होला प्रभु। यता नजाऊ र उता नजाऊ भनेर मलाई कराउने र सिकाउने छैन होला प्रभु। मेरो हात समातेर कदम कदममा म तिमीसँगै छौ नि, तिमी अगाडि बढ भनेर बोल्ने व्यक्ति छैन होला। तर प्रभु धन्यवाद हजुरको त्यो महान उपस्थितिको लागि। येशू धन्यवाद, धन्यवाद येशू, धन्यवाद प्रभु, धन्यवाद येशू, धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद प्रभु। यो जीवनमा प्रभु उकाली ओह्राली झार्दै प्रभु मलाई सहायता गर्नुभएको निम्ति धन्यवाद। आजकै दिनसम्म जीवित राख्नुभएको निम्ति धन्यवाद। हरेक परिस्थितिमा मेरो हात समातेर अगाडि बढ्नुभएको लागि धन्यवाद प्रभु, धन्यवाद।
सोध्ने आँखा छैन
तपाईँको जिउँदो उपस्थितिको लागि म धन्यवाद दिन चाहन्छु प्रभु।
त्यो भाइले
धन्यवाद, साँच्चै नै धन्यवाद,
वा कलबरीको बाटो धर्म
धन्यवाद प्रभु। आज संसारको मान्छेहरूले प्रभु हजुरलाई नचिने पनि उनीहरूले एउटा नियम पालन गरिरहेको छ। मूर्ति पूजा गर्नेले मूर्ति पूजा गरिरहेको छ
सोध्ने आँखा छैन
र विभिन्न मानिसहरूले विभिन्न आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ईश्वरलाई मानिरहेको छ प्रभु। तर मैले कतिचोटि हजुर साँचो परमेश्वरलाई भेटेर पनि पाएर पनि समयको दशांशहरू छुटाउन सकेको छैन।
वा कलबरीको बाटो धर्म
कतिचोटि हजुरको उपस्थितिमा आएर आफ्नो हृदयको कुराहरू पोखाउने त्यो समय दिनु सकेन प्रभु। तर हजुर धन्यवाद, हजुरलाई धन्यवाद बुवा।
त्यो डाँडाको
चाहे म हजुरको सामने आओस् या नआओस्, चाहे म हजुरसँग बातचित गरोस् या नगरोस्, हजुरको जिउँदो उपस्थिति ममा राख्नु भएको निम्ति म धन्यवाद दिन चाहन्छु।
तिर्खा लाग्यो पानी
हर समय मलाई अगाडिको भविष्य देखाउनु भएको निम्ति धन्यवाद प्रभु,
हेर घाँटी सुक्यो केही पिउन पाउन, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न।
धन्यवाद येशू, धन्यवाद प्रभु, धन्यवाद,
हेर घाँटी सुक्यो केही पिउन पाउन।
धन्यवाद, धन्यवाद प्रभु। प्रेरितको मण्डली आत्मिक करारको सेवकाईमा जुट्नुहुने हरेकलाई प्रभु यो सुन्दर बिहानीमा हजुरको वचनमा स्थिर रहनलाई र
आफ्ना सपना भए साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने
हजुरसँग सम्बन्धमा नजिक रहनलाई हरेकलाई सहायता गर्नुहोस् प्रभु। हामी संसारमा छौँ बुवा, हजुर जान्नुहुन्छ। संसारमा हुँदै जाँदाखेरि हामी एउटा मानिसलाई धेरै भूमिहरू निभाउनु पर्छ प्रभु।
आफ्ना सपना भए साथी सङ्गी टाढा
कतिचोटि हामी कमजोर हुन्छ प्रभु, तर आज यो सुन्दर बिहानी हामी हरेकलाई त्यो शक्ति, त्यो सामर्थ्य दिनु होला प्रभु, कि हरेक भूमि निभाउनलाई हामीलाई सहायता गर्नुहोस्
सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने जुन हातलाई रोटी दियो
प्रभु। धन्यवाद
त्यही हातले ढुङ्गा हाने,
प्रभु, धन्यवाद।
जुन हातलाई रोटी
पवित्र आत्मा हामी हरेकसँग बोल्नुहोस् प्रभु।
त्यही हातले
धन्यवाद, धन्यवाद, धन्यवाद
ढुङ्गा हाने, र पनि भन्न छोडेनौ आफै भो साथी
येशू, धन्यवाद। यो दिनहरूमा हामी हरेकलाई हजुरको वचनमा स्थिर रहनलाई, हजुरको जिउँदो उपस्थितिलाई हामी थाहा गर्नलाई हामी हरेकलाई सहायता गर्नुहोला प्रभु।
खोली बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई र पनि भन्न छोडेनौ, आफै भो साथी तिमीलाई।
प्रभु धन्यवाद, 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 धन्यवाद आजको सुन्दर बिहानको लागि प्रभु, धन्यवाद।
खोली बाचा
हामी हरेकको आत्मा, शरीर, प्राण हजुरको हातमा राख्दछु प्रभु।
मायाले हेऱ्यौ